भ्रष्टाचारीको यात्रा के हुन्छ? जेलमा जाने, बस्ने, चक्के पिस्ने, बस्ने। फोर्जी घोटालाको 12 अर्ब रुपियाँ तिमीले खायो भने पहिलो व्यक्ति हो। त्यतिखेर म 12 रुपियाँ खाएको छैन भने जवाब दिने गोकुले हुन्। बलात्कारीहरू छुटेर फुलमाला लाउँछन्। प्रधानमन्त्रीका बाउ पनि को हुन् थाहा छ? जनता हुन्। राजीनामाले केही पनि पुग्दैन। यिनलाई लगेर टेकुमा थुनेर झाकेर यिनको सम्पत्ति छानबिन गरेर यिनीसँग हिजो जो बालकोटमा फोटो खिचाउन गएका थिए यिनका शुभचिन्तकहरू, यी सबैको पनि सम्पत्ति छानबिन गर्नुपर्छ। अनि यही सचेतनाको कारणले गर्दा आज अजय बाबु शिवाकोटी जस्ता मान्छेहरू सुरक्षित छन् यो समाजमा। एक व्यक्तिले यो राष्ट्रका लागि दियो भने मुलुक आफै बन्छ। काठमाडौँका मेयरले बोले जस्तो होइन, प्रधानमन्त्री केपी ओलीले जस्तो घर सुतेर खान पुग्छ भने जस्तो होइन। धेरै मान्छेले भनेको थियो नि एमसिसीमा केही पनि हुँदैन, हुँदो रहेछ त, अहिलेसम्म रोकिया छ नि, अहिले पनि विचाराधीन छ संसदमा। अझ पनि हाम्रो हस्ताक्षर बुझ्न मानेका छैनन् यिनीहरू। अब यिनले पारित गर्न सक्दैनन् र यदि पारित गरे भने यिनीहरूको जमानत जफत हुन्छ भन्ने कुरा यिनीहरूले बुझिसके। राजीनामा गराउनु राम्रो कुरा हो, तर राजीनामा पछाडि उनले जो अहिलेसम्म पक्राउ गरेका छैनन् त्यो चाहिँ नराम्रो कुरा हो। सिधै संसदमा पास गरिदिन्थे, थाहा छ, हामीले नागरिक आन्दोलन नगर्दै भइदिए भए एकपटक सोच्ने मौका पनि दिनेवाला थिएनन्। अभियान चलाइदियो भने छोटे महाराज धिराजको आजबाट दिनगन्ती सुरु हुन्छ। चुनाव आएको बेला निर्वाचन आयोगले अहिले पनि एक्सन लिन सक्छ। मैले एग्रिकल्चरमा काम गर्छौँ भनेको छु नि, हामीले बिचौलियाको अन्त्य गर्छौँ भनेको छौँ नि, त्यो हामी गरेर देखाउँछौँ, सानै भए पनि गर्छौँ क्या।
त्यो कसरी सम्भव छ त?
मजाले सम्भव छ। यी सबै झोले, झम्टे, भरौटे, ट्यापे ट्यापे पनि छन् धेरै यहाँ, यी सारा आउट हुन्छ। गोकुल बास्कोटा जस्ता हजारौँ गोकुलेहरू जन्मिन्छन् यो देशमा, लाखौँ गोकुलेहरू जन्मिन्छन्। दिनभरि लखर लखर हिँड्ने मात्र होइन।
ज्ञानजी, स्वागत छ तपाईँलाई एभरेस्ट नेपालमा।
हस्, धन्यवाद।
ज्ञानजी, भ्रष्टाचार अभियान चलाउँदै हुनुहुन्छ तपाईँ, गोकुल बास्कोटा भ्रष्टाचारमा परेर राजीनामा दिनुभयो, खुसी हुनुहुन्छ होला नि?
म खुसी, राजीनामा दिएँ र यिनीहरूको सत्ता र शक्ति त गयो एक हिसाबले भन्ने हो भने होइन। मलाई त्यति धेरै त्यो खुसी दुखी केही पनि छैन। एउटा भ्रष्टाचारी गए, सुने मैले।
अडियो सुन्नुभयो तपाईँले?
यी भ्रष्टाचारी यी हिजो पनि थिए र आज पनि छन्, भोलि पनि हुनेछन् नि। जबसम्म यो शासन पद्धति र यो सत्ता र शक्तिको आँटमा देशको विधिको शासन मास्ने जबसम्म कोसिस जारी हुन्छ तबसम्म गोकुल बास्कोटा जस्ता हजारौँ गोकुलेहरू जन्मिन्छन् यो देशमा, लाखौँ गोकुलेहरू जन्मिन्छन्। यी लाखौँ गोकुलेको अन्त्य गर्नलाई यो सिस्टमको
अन्त्य हुनुपर्छ,
परिवर्तन हुनुपर्छ। विधिको शासन, कानुनी राज्य, जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको कन्सेप्ट, खर्चिलो निर्वाचन प्रणालीलाई रोक्नुपर्छ। कार्यकर्ताहरू दिनभरि लखर लखर हिँड्ने मात्र होइन, रोजगारीसँग कार्यकर्ता जोडिनुपर्छ। विदेशमा रहेका नागरिकलाई भोट हाल्ने मताधिकार सुनिश्चित गर्नुपर्छ। अनि अर्को, राजनीतिक आँटकै भरमा सत्ता र शक्तिको दुरुपयोग गर्न बन्द गर्नुपर्छ। अनि जति पनि संवैधानिक निकायका प्रमुखहरू छन् ती निकायका प्रमुख राजनीति नियुक्त टोटली बन्द गर्नुपर्छ। अनि अर्को काम के गर्नुपर्छ भने यो मुलुकमा सबभन्दा राम्रो काम के गर्न सकिन्छ भने यो मुलुकमा जुन निर्वाचन प्रणाली छ त्यो प्रणालीलाई स्टप गर्नुपर्छ। क्यापासिटी र योग्यताका आधारमा मात्रै मन्त्री बन्न पाउने एउटा कन्सेप्ट ल्याउनुपर्छ।
तर त्यो कसरी सम्भव छ त?
मजाले सम्भव छ, मजाले सम्भव छ सर। तपाईँको यत्रो राजतन्त्र फाल्न त सम्भव भयो नि, 200 फाले नि यिनीहरूले भने त्यो ल्याउन अति सम्भव छ। त्यसका लागि नागरिकमा सचेतना हुनु पर्यो।
तर त्यो बेला एउटा राजा थियो, अहिले त सयौँ राजा छ नि त।
राजै राजा अहिले छोटे महाराजा धिराज गल्ली गल्लीमा गाउँ गाउँमा छोटे राजाहरूको उदय भएको छ। यिनीहरूको अन्त्य गर्नका लागि नागरिकमा सचेतना आउनु पर्यो। नागरिकले चाहेका खण्डमा यो कुरा सबै हुन्छ। जस्तै निर्वाचनको बेला यिनीहरूलाई जमानत जफत गराइदिनु पर्यो, सही मान्छे सही ठाउँमा पुर्याइदिनु पर्यो। अब आउने निर्वाचनमा आयो भने ती मान्छेहरूले नीति बनाउँछन्, नियम बनाउँछन्, कानुन बनाउँछन्। अनि ती नियम र ऐन कानुनले एउटा सिस्टम बन्छ। अनि त्यो सिस्टम बनिसके पछाडि जस्तो मान्छे आए पनि सिस्टमबाट बिग्रिन पाउँदैनन् के। अनि विधिको शासन, विकासको सुरुवात, बेरोजगारीको अन्त्य, स्वास्थ्य शिक्षाको ग्यारेन्टी अनि सुरु हुन्छ।
भनेपछि अब आउने चुनावमा तपाईँ पुरा तयारीमै हुन्छ, त्यसको लागि के गर्नुहुन्छ त?
म तयारीमा होइन। मेरो विचार के छ भने नेकपाबाट पनि यदि कोही मान्छे आउँछ भने त्यो लेभलको मान्छे आओस् के, बुझ्नुभयो, त्यो क्यापासिटीको मान्छे आओस्। हामीसँग पार्टीसँग केही पनि लेनादेना होइन नि।
अब गएको यत्रो चुनावमा आएनन्, अब यही चुनावमा आउँछ नि त।
होइन, नागरिक सचेत भयो भने त्यस्ता मान्छे त गेट आउट गर्न सक्छन् नि। जस्तो चुनाव आएको बेला निर्वाचन आयोगले अहिले पनि एक्सन लिन सक्छ। विदेशमा रहेका नागरिकलाई भोट हाल्ने अधिकार मात्र दियो भने यी सबै झोले, झम्टे, भरौटे, ट्यापे ट्यापे पनि छन् धेरै यहाँ, यी सारा आउट हुन्छ।
त्यसको लागि त 3 वर्ष कुनै पनि मध्यावधि चुनाव गराउनु
होइन। यसका लागि मध्यावधि चुनाव 3 वर्षभन्दा पनि नागरिकमा पहिला सचेतना। अहिले पनि छोटे महाराजा धिराजले पैसा कहाँ कहाँ खान्छन् भनेर त्यहीँका नागरिकले यदि सचेतना गरेर अभियान चलाइदियो भने छोटे महाराजा धिराजको आजबाट दिनगन्ती सुरु हुन्छ र तिनीहरूले त्यहाँ करप्सन गर्न पाउँदैन। अनि विधिको शासन कमसेकम अलिकति भए पनि तपाईँको स्थानीय तहमा लागू हुन्छ। पहिला नागरिक सचेत हुन जरुरी छ।
जस्तै ज्ञानेन्द्रजी, अब त्यही गोकुल बास्कोटाकै कुरामा अलिकति जाउँ। हाम्रो सञ्चार मन्त्री गोकुल बास्कोटाले राजीनामा त दिए, तर राजीनामाले पुग्छ उहाँलाई कारबाहीको दायरामा पनि ल्याउनुपर्छ भनेर तपाईँ एकदम
राजीनामाले केही पनि पुग्दैन। यिनलाई लगेर टेकुमा थुनेर झाकेर यिनको सम्पत्ति छानबिन गरेर यिनीसँग हिजो जो बालकोटमा फोटो खिचाउन गएका थिए यिनका शुभचिन्तकहरू, ती सबैको पनि सम्पत्ति छानबिन गर्नुपर्छ। नेपालका नेताहरूले सम्पत्ति पर्सनल आफ्नो परिवारलाई कमाउनलाई सम्पत्ति धेरै कमले जोडेका छन् के। कार्यकर्ता पाल्ने, सत्ता र शक्तिमा पुग्ने अनि सत्ता र शक्तिको दोहन गर्ने, यिनीसँग जोडिएका जति पनि मान्छे छ त्यो सबैको सम्पत्ति छानबिन गर्नुपर्छ।
तर त्यो सम्भव छ र प्रधानमन्त्रीले त एकदम उहाँलाई त नो,
आज भनेका छन् प्रधानमन्त्रीले भ्रष्टाचारीहरूलाई मेरो सत्ता
उहाँले त भन्दै आउनुभएको थियो यो कुरा त उहाँले भन्दै आउनुभएको थियो, जबकि यो अडियोको कुरा उहाँसँग 1-1.5 महिना अगाडि पुगेको।
यो गरेनन्। के भनौँ, यसका लागि के गर्नु पर्यो भने नागरिक आन्दोलन नगरी अर्को विकल्प छैन।
नागरिक सडकमा आउनु पर्यो,
जसरी हामीले गुठी विधेयकलाई रोक्यौँ, जसरी गुठी विधेयकमा नेपालका नागरिकले रोके, त्यस्तै गरी नागरिकहरू सडकमा आउनै पर्छ। अहिले तत्काल रोक्नलाई, पछि त सिस्टम बन्ला, त्यो सिस्टमले गराउला, अहिले तत्काल रोक्न चाहिँ नागरिक चाहिँ सडकमा आउनै पर्छ।
त्यो नागरिकको नेतृत्व तपाईँ लिन सक्नुहुन्छ?
गर्छौँ मजाले, अहिलेसम्म गरिराखेका छौँ हामीले, एमसिसीको बारेमा नै गरिरहेको छौँ। अनि धेरै मान्छेले भनेको थियो नि एमसिसीमा केही पनि हुँदैन, हुँदो रहेछ त, अहिलेसम्म रोकिया छ नि, अहिले पनि विचाराधीन छ संसदमा, अझ पनि हाम्रो हस्ताक्षर बुझ्न मानेका छैनन् यिनीहरू। ठाउँ ठाउँमा नागरिकलाई जगाइदियौँ हामीले, ठाउँ ठाउँका आमसभामा नागरिकलाई स्पष्ट बुझाइदियौँ। केही नभने 20-25% नागरिकले बुझे नि, 1 करोडको हाराहारीमा त हस्ताक्षरै आयो, त्यत्तिकै आएको होइन नि। यिनीहरूलाई डर भइसक्यो नि, अब त सिधै संसदमा पास गरिदिन्थे, थाहा छ हामीले नागरिक आन्दोलन नगर्दै भए एकपटक सोच्ने मौका पनि दिनेवाला थिएनन् यिनीहरू।
होइन, पास गरिन्थे यो गरिन्थ्यो भन्दा पनि प्रधानमन्त्रीले त अस्ति रोस्टममा भनिसक्नुभयो त होइन, उहाँ त देशको अभिभावक हो नि त।
प्रधानमन्त्रीले मात्र भनेर हुन्छ र देशको अभिभावक भनेर संसदमा अरू सांसदले पनि त मान्न पर्यो नि, उहाँले मात्र गरेर केही पनि हुँदैन।
होइन, एमसीमा त प्रतिपक्ष पनि मिले महत्त्वमै देखिन्छ
मिले मलाई त भइदिए अस्ति पारित गरिसक्थ्यो नि, खै त गरे, हिम्मत छैन।
होइन? प्रधानमन्त्री देशकै अभिभावक भनौँ न,
हिम्मत किन छैन थाहा छ? प्रधानमन्त्रीका बाउ पनि को हुन् थाहा छ? जनता हुन्, जनार्दन हुन्।
होइन, जनता चुप देखिन्छ, खालि विरोध मात्रै गर्ने, सडकमा आएको
कहाँ एमसिसीका विरुद्धमा के गर्ने त? जनताले गरेको उ गरेर अमीर राजुलाई कुट्ने, विरोध त गर्ने हो।
भनेपछि एमसीसी पास हुँदैन।
हाम्रो बुझाइमा अब यिनले पारित गर्न सक्दैनन् र यदि पारित गरे भने यिनीहरूको जमानत जफत हुन्छ भन्ने कुरा यिनीहरूले बुझिसके आउने चुनावमा।
अब अलिकति गोकुलकै विषयमा जाउँ। जस्तो गोकुललाई राजीनामा दिलाउन प्रधानमन्त्रीले जोगाउनको लागि राजीनामा दिन लगाउनु भयो भन्ने विषय पनि आइरहेको छ,
राजीनामा गराउनु राम्रो कुरा हो, तर राजीनामा पछाडि उनले जो अहिलेसम्म पक्राउ गरेका छैनन् त्यो चाहिँ नराम्रो कुरा हो। गोकुललाई अहिलेसम्म राजीनामा नगराउनलाई अहम भूमिका खेलेका छन् यिनीहरूले।
किन होला त त्यसो? किन अब के हुन्छ गोकुलको राजनीति यात्रा
गोकुलको राजनीति भ्रष्टाचारीको यात्रा के हुन्छ? जेलमा जाने, बस्ने, चक्के पिस्ने, बस्ने, त्यस्तो पनि राजनीतिक यात्रा अब हुन त नेपाल भन्ने देश हो यो। बलात्कारीहरू छुटेर फुलमाला लाउँछन्, भ्रष्टाचारीहरू छुटेर चुनाव लड्छन्, यो देशै यस्तो भइसक्यो।
भनेपछि गोकुल बास्कोटालाई कानुनी रूपमा कारवाही गरिएन, सम्पत्ति छानबिन गरिएन भने तपाईँहरू सडकमा आउनुहुन्छ।
मजाले मजाले, यसमा दुई मात्रै छैन। हामी शनिबारका दिनसम्म हेर्नेवाला छौँ, आज बेलुकासम्म र भोलि शनिबारदेखि आइतबारका दिनसम्म हेर्नेवाला छौँ। हामी वेट एन्ड सीमा छौँ आइतबारका दिनसम्म, त्यसपछि हाम्रो सुरुवाती चरण स्टार्ट हुन्छ।
ज्ञानीजी, तपाईँहरू खालि सरकारको विरोध मात्रै गर्नुहुन्छ होइन, आफू केही गर्नु भन्ने आरोप छ क्या तपाईँमाथि?
हामीले केही गरेका छैनौँ रे। एनसेलको मुद्दा कसले दिँदा बाबा रामदेव आइथ्यो अरे नेपालमा, नागरिकता कसले रोक्यो अरे? आज नागरिकता बालकृष्ण नेउपाने लगायतको हाम्रो टोलीले त्यतिखेर नरोकिदिया भइदिया भए के गर्थे अहिले मान्छे? इन्डियनहरू देश कब्जाएर बस्दिन्थे। 62 अर्बको मुद्दा त जित्या भने अनि वाइटबटीको काण्ड बाहिर ल्याउनलाई कति हामीले सहज बनायौँ। फोर्जी घोटालाको 12 अर्ब रुपियाँ तिमीले खायो भने पहिलो व्यक्ति हो। त्यतिखेर म 12 रुपियाँ खाएको छैन भने जवाब दिने गोकुले हुन्, मेलम्चीको काण्ड बाहिर। अनि अर्को कुरा नागरिकलाई सचेत गराइएको छौँ। छोटे राजाहरूलाई ठाउँ ठाउँमा अब गाह्रो भइसकेको छ भ्रष्टाचार गर्नलाई। किन? हामी नागरिकको स्तरबाट गर्ने काम यही त हो, होइन र? हामी त सरकारमा छैनौँ, हामीले गएर कुनै मान्छेलाई च्याप्प समाएर जेल हाल्न सक्दैनौँ नि हामीले, त्यो अधिकार त हामीसँग हुँदैन नि। हाम्रो फर्स्ट प्रायोरिटी भनेको नागरिकलाई सचेतना गराउने हो। त्यो सचेतना गराउने काम गरिराखेका छौँ। अनि यही सचेतनाको कारणले गर्दा आज अजय बाबु शिवाकोटी जस्ता मान्छेहरू सुरक्षित छन् यो समाजमा, बुझ्नुभयो?
जस्तो अब तपाईँको भावी योजना के छ यो भ्रष्टाचारहरू रोक्न?
भ्रष्टाचार रोक्नलाई हाम्रो भावी योजना के छ भने पहिलो मजाले मजाले भावी योजना के छन् भने तपाईँले अलिकति समय दिनुपर्छ मलाई।
जस्तो रोजगारको कुराहरू पनि तपाईँले बारम्बार उठाइराख्नु भएको छ।
भावी योजना सुन्नुहोस् राम्रोसँग। भ्रष्टाचार रोक्नलाई अहिले नेपालमा मेन कुरा भनेको नीतिगत भ्रष्टाचार हाई छ।
यो नीतिगत भ्रष्टाचारलाई रोक्नका लागि फर्स्ट प्रायोरिटीमा हामीले के गर्न सक्नुपर्छ भने यसलाई नीतिगत रूपमा अन्त्य गर्नका लागि यसलाई हामीले के गर्नुपर्छ भने पहिला हामीले युनिटहरू खडा गर्नुपर्छ भ्रष्टाचार रोक्नलाई। त्यसका लागि पहिला हामीले प्रत्येक टोल, प्रत्येक इलाका, प्रत्येक स्थानीय सरकारमा हाम्रो युवा अभियन्ताको अभियानका कमिटी गठन गर्छौँ हामी। अनि देशै व्यापक।
देशव्यापी
अनि प्रत्येक कमिटी अन्तर्गतमा त्यो किसिमका एक्सपर्ट मान्छेहरू हामी राख्छौँ। ती एक्सपर्ट मान्छेले नीतिगत रूपमा भएको भ्रष्टाचारलाई रोक्नका लागि, जस्तै उदाहरणका लागि कुनै एउटा गाउँपालिकामा 20 करोडको भ्रष्टाचार, 20 करोड रुपैयाँको एउटा पुल बन्यो। अब त्यहाँ घुस खाएको मात्र भ्रष्टाचार त होइन, त्यहाँ नीति पुर्याएर गरिएको पनि त ठुलो भ्रष्टाचार। सबभन्दा त अहिले नेपालको 90 भ्रष्टाचारको टोटल 90% भ्रष्टाचार चाहिँ नीतिगत हुन्छ। त्यहाँ इन्जिनियरले पनि फाइल मिलाएको हुन्छ, ओभरसियरले पनि मिलाएको हुन्छ, एलडिएले पनि मिलाएको हुन्छ, सबैले मिलाएको भयो।
प्युनदेखि हाकिमसम्म नीति महत्त्वमा खान्छन्।
त्यो फाइलमा मिलाएर नीति मिलाएर खाएको हुन्छ। जस्तो एउटा गाउँपालिकामा, जस्तै मानौँ तपाईँको गाउँपालिकामा 20 करोड रुपैयाँ गयो, 20 करोडमा 10 करोडको पुल बन्यो भने त्यो 10 करोडको पुललाई अब हामीले के गर्छौँ, त्यहाँ एउटा एक्सपर्ट टिम गठन गर्छौँ। त्यो एक्सपर्ट टिमले के गर्छ भने त्यो 20 करोडको 10 करोड रुपियाँ सरकारी फाइल अनुसार बनाएको छ कि छैन त्यसलाई चेक एन्ड ब्यालेन्स गर्छ। हामीले त्यो चेक एन्ड ब्यालेन्स गरिसके पछाडि यदि त्यो पुल 8 करोडको लागतमा बनाएको छ कि 10 करोड नबनेर, हामी त्यसलाई चेक एन्ड ब्यालेन्स गरेर हामी ती मान्छेलाई भ्रष्टाचारको दायरामा, कानुनी दायरामा ल्याउने अब कोसिस जारी हुन्छ।
त्यहाँ त्यो चेक एन्ड ब्यालेन्स गर्न त्यहाँसम्म कसरी पुग्नुहुन्छ त? तपाईँले पुग्न दिन्छ नि त, त्यो त सरकारी।
सजिलो छ नि। नागरिकलाई एउटा अधिकार दिएको छ, उपभोक्ता हक हित संरक्षण अधिकार। नागरिकलाई सूचनाको हक दिएको छ, प्रत्येक नागरिकले गर्न सक्छ। त्यसका लागि युनाइट हुनुपर्छ, हामी त्यो गर्छौँ। रोजगारीको कुरा गर्नुहुन्छ भने स्वास्थ्य शिक्षाका लागि हामी चेक एन्ड ब्यालेन्स गर्छौँ, त्यसका योजनाहरू पछि हामी तपाईँलाई बताउनेछौँ। अनि हामी कृषि र पर्यटनलाई आधार बनाएर कोही पनि युवालाई बेरोजगार नहुने स्टाइलले अबका भावी योजनाहरू हामी छिट्टै लागू गर्छौँ। यो सफल कहिले हुन्छ भन्ने कुरा सरकारमै जानुपर्छ भन्ने छैन। सफल गर्नलाई बाहिर बसेर पनि केही सफलता हासिल गर्न सकिन्छ। सरकारमा गयो भने सिस्टम बनाइएला, तर सरकारमा नगएर पनि सिस्टम नबन्ला, तर केही काम रोजगारी, भ्रष्टाचार, शिक्षा, स्वास्थ्य जस्ता चिजहरूमा काम गर्न सकिन्छ। त्यो हामी बाहिर बसेर गर्छौँ।
जस्तो तपाईँको यो भिजनको पुरा गर्ने आधार चाहिँ के?
धेरै आधार छन्, आधार बिना हामी यो काम गर्दैनौँ। जस्तै हामीले भ्रष्टाचारको अन्त्य गर्नका लागि हामीले युवाका ठाउँ ठाउँमा एउटा टिमहरू गठन गर्ने भन्यौँ, त्यसका लागि मेन पावर चाहिन्छ। पहिलो कुरा हामीसँग मेन पावर छ। जस्तै सिए चाहिएला, लयर चाहिएला, इन्जिनियर चाहिएला, डक्टर चाहिएला, शिक्षाविद चाहिएला, समाजशास्त्री चाहिएला, पत्रकार चाहिएला, क्यामेरा चाहिएला। त्यो चाहिँ हामीसँग व्यवस्था छ र त्यो गर्छौँ।
अनि उहाँलाई दिने आर्थिक स्रोत पनि हुन्छ त्यो
हामी फेरिमा गराउँछौँ। यो राष्ट्रका लागि काम एक दिन एकजनाले गरिदिँदामा केही फरक पर्दैन। सधैँ त्यो एउटा युनिट खडा गरेर गर्दैनौँ कि हामी।
भनेपछि एउटा इन्जिनियर सधैँभरि हुँदैन, त्यहाँ दिन प्रतिदिन अनुहार फेरिरहन्छ।
हुँदैन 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 हुँदैन, मजाले हामी सधैँभरि गर्दैनौँ। सधैँभरि त हामी पाल्नै सक्दैनौँ सर, कसरी गर्न सक्छौँ? जस्तै तपाईँ अहिले पत्रकार हुनुहुन्छ नि, भोलि काहीँ भ्रष्टाचारको यस्ताउति भयो, यो भयो, हामीले यसरी डाटा निकालेका छौँ, यो मिडियामा ल्याइदिनु पर्यो भने तपाईँलाई हामी कल गर्छौँ सत्य कुराका लागि। तपाईँले त्यो बाहिर ल्याउनुपर्छ। हामी तपाईँलाई पैसा त तिर्दैनौँ नि, हामी 10 रुपियाँ नतिर पनि काम गर्न सक्छौँ। किनभने यो मुलुक बचाउनु छ भने सबैले बढी होइन, दिनमा 1 घन्टा सकिन्छ भने महिनामा एक दिन चाहिँ एक व्यक्तिले यो राष्ट्रका लागि दियो भने मुलुक आफै बन्छ।
त्यसका लागि दिनमा एक व्यक्तिले दिनु पर्यो। त्यसका लागि सरकारको बागडोरमा कसरी पुग्नुहुन्छ त तपाईँ?
सरकारको बागडोरमा पुग्नै पर्दैन नि, बाहिर बसेर गर्न सकिन्छ, बसेर गर्न सकिन्छ।
सरकार बाहिर बसेर सम्भव होला त? त्यो धेरैले कोसिस गरे नि यसमा त।
गरेका छैनन् आजसम्म, कसैले पनि कोसिस गरेका छैनन्, कसैले पनि कोसिस गरेका छैन आज। कुरा चाहिँ उठाएका छन्, कोसिस गरेका छैनन्। बाहिर बसेर पनि गर्न सकिन्छ। अब मुद्दा चलाउँदाखेरि मुद्दा चलाएन, भोलि कानुनले कारवाही गरेन भने त हामीले त्यस्ता भ्रष्टाचारीलाई नागरिकले उखालेर फाल्दै भन्छौँ। त्यसका लागि हामी विकल्प दिन तयार हुन्छौँ।
अब दलहरूले पनि यस्तै कुरा गर्थे क्या ज्ञानेन्द्रजी, चुनाव जित्नु 74 सालमा पनि चुनाव जित्नु घोषणापत्रमा रेल ल्याउने कुराहरू, तपाईँको कुरा पनि सुन्दा त मिठो छ होइन, तर यो सम्भव होला?
हो, त्यो दल होइन होइन होइन, तपाईँले आधार बिना गरेको कुरा र आधारसहित गरेको, जस्तै अहिले नेपालमा मैले 10 लाख रोजगारी एक महिनामा सिर्जना गर्छु भन्यो भने त्यो हावा कुरा हुन्छ कि, किनभने त्यो सकिँदैन नि त।
टिम के
नसक्ने कुरा मैले बोल्नु हुँदैन नि, सक्ने कुरा बोल्नलाई आधार हुनु पर्यो। मैले एग्रिकल्चरमा काम गर्छु भनेको छु नि, हामीले बिचौलियाको अन्त्य गर्छौँ भनेको छौँ नि।
त्यो हामी गरेर देखाउँछौँ, सानै भए पनि गर्छौँ क्या, सानोबाट ठुल्ठुलो हुँदै जाने हो। जस्तो स्वास्थ्य शिक्षालाई निःशुल्क र गुणस्तरीय गर्नलाई हामी पहल कदमी गर्छौँ भन्यौँ नि, यसका लागि चेक एन्ड ब्यालेन्स गरिदिने हो भने सरकारकै योजना अन्तर्गत स्वास्थ्य शिक्षा फ्रीमा गर्न सकिन्छ, बुझ्नुभयो?
हजुर,
त्यसमा आधार मात्र भयो भने बोल्ने हो क्या, काठमाडौँका मेयरले बोले जस्तो होइन, प्रधानमन्त्री केपी ओलीले जस्तो घर सुतेर खान पुग्छ भने जस्तो होइन। हामी बिचौलिया अन्त्य गर्नलाई हामी जिन्दाबाद र मुर्दाबाद बिचौलियालाई कुटेर अन्त्य गर्छौँ भन्दैनौँ। हामी जसरी तिनको कम्पिटिटर बिजनेस हामी पनि त्यस्तो बिजनेस खडा गर्छौँ।
कसरी अलिकति
जस्तै उदाहरणका लागि 35 रुपियाँ किलो टमाटर तपाईँको जिल्लामा को एउटा किसानले त्यहाँको एउटा बिचौलियालाई बेच्छ भने त्यो बिचौलियाले कति रुपियाँ बेच्छ थाहा छ दिपजी? कतिमा बेच्छ थाहा छ?
उसले अब
70देखि 80मा बेचिदिन्छ भने त्यो पसलेले 70-80मा किनेको टमाटरलाई 100मा बेच्छ। अब हामी के गर्छौँ, 35 रुपियाँ किलो छ भने किसानसँग 35मै किन्छौँ या हामी त्यसलाई 40मा किन्छौँ। हामी बिचौलियालाई दिँदैन, बिचौलिया त हामी हुँदैनौँ, हामी त्यो डाइरेक्ट त्यो एउटा व्यापारीलाई दिन्छौँ, त्यो व्यापारीलाई 35मा हालेको टमाटर 45मा दिन्छौँ, 45मा दिएन हामी दर रेट पनि कायम गरिदिन्छौँ, त्यसले 55भन्दा बढी बेच्न पाउँदैन।
हामी डाइरेक्ट किसानसँग जान्छौँ।
भने के भयो, 100मा किने खाने टमाटर उपभोक्ताले कतिमा पायो?
45 55
55मा पायो। भने कति रुपियाँको डिफ्रेन्स भयो? 45 रुपियाँको डिफ्रेन्स भयो एउटा, हो कि नै? भने अब त्यो किसान किसान मात्र भएन, के हुन्छ? किसान किसान मात्रै हुन्छ, के हुँदैन? व्यापारी हुँदैन।
व्यापारी हुँदैन।
अहिले त किसान व्यापारी पनि बन्नुभयो। अनि जति पनि किसानहरू छन्, हामीले जति सक्छौँ क्या, देशैभरिका नभनौँ, जहाँ जहाँ सक्छौँ तिनीहरूको कृषिको सामग्रीलाई 100% ग्यारेन्टी दिएर किन्ने र बेच्नेको जिम्मा दिन्छौँ, हामी लिन्छौँ र हामी त्यो काम थालनी गर्छौँ। त्यसमा हजारौँ युवाहरू जोडिन्छन्, लाखौँ रोजगारी सिर्जना गर्न सकिन्छ। यसलाई अलिकति लामो समयसम्म चलाइयो भने एकैछिन त गर्न सकिँदैन, हामी त्यो गर्छौँ।
धन्यवाद ज्ञानीजी, समय दिनुभएको।
हस्, धन्यवाद।